ज्ञापनपत्र बुझाउने पनि भन्नुभएको छ। आज के के हुन्छ यहाँ
हामीले चाहिँ भर्खर यहाँभन्दा अगाडि चाहिँ सेवन तपाईँको नेपाल धितोपत्र बोर्डमा चाहिँ सातो बाटोमा चाहिँ ज्ञापनपत्र बुझाएको थियो।
सातो बाटो?
त्यसको उद्देश्य भनेको कोरोनापछि चाहिँ जुन बजारको अर्थतन्त्र चलायमान हुन सकेको अवस्था थिएन, त्यसलाई चाहिँ चलायमान बनाउनको लागि केही तपाईँको नेपाल धितोपत्र बोर्डले केही कानुनका मागहरू संशोधन गर्नुपर्ने कुराहरू छ त्यहाँ चाहिँ, अनि त्यसलाई चाहिँ संशोधन गरेर क्याबिनेटबाट पास गराउनु पर्ने बाध्यात्मक अवस्था जसरी पनि बनाउनुहोस्। हाम्रा युवाहरूलाई चाहिँ देशमै गरी खाने वातावरण सिर्जना गर्नुपर्छ। तपाईँले इनसाइड ट्रेडिङ गरेर तपाईँको अरबौँ तपाईँको भ्रष्टाचारमा कुम्ल्याउँदै गर्दाखेरि हाम्रा युवाहरू खाडीमा जान थाले, हाम्रा युवाहरूको पैसा तपाईँको रित्तिन थाल्यो, सेयर मार्केटमा भनेको जुवा जस्तो हुन थाल्यो भन्ने भइसकेपछि हामीले 28 बुँदे माग राखेको छौँ। त्यहाँबाट सकारात्मक कुराहरू आएको छ।
आज यहाँ नेपाल टेलिकममा चाहिँ के गर्दै हुनुहुन्छ, के के छन् आजका मागहरू?
आज तपाईँको हाम्रो 22-24वटा बुँदाहरू छ। त्यसमा चाहिँ काठमाडौँभित्र तपाईँको टेक्नोलोजी चाहिँ अब तपाईँको सेभेन्थ जेनेरेसनमा सिक्स्थ तपाईँको टेक्नोलोजीमा पुगिसकेको अवस्थामा चाहिँ अहिले चाहिँ हाम्रो 2G पनि नचल्ने, तपाईँको 3G पनि नचल्ने काठमाडौँकै ठाउँमा चाहिँ त्यस अब काठमाडौँभित्र चाहिँ तपाईँको नचल्ने अवस्था भएको कारणले तपाईँको हाम्रा पहाडका दूर दराजहरूमा चाहिँ अहिले पनि नेटवर्कको समस्या छ। यहाँ तपाईँको यो नेपाल टेलिकममा चाहिँ अरबौँ भ्रष्टाचार, 3 अर्बको भ्रष्टाचारको अस्ति भर्खरै मात्रै एउटा त्यो तथ्य बाहिर अब स्थापित भएको छ। त्यसमा चाहिँ मैले पत्र ल्याउँदैछु त्यही तथ्यगत हिसाबमा तपाईँहरूलाई देखाउनको लागि। त्यसो भएको कारणले यहाँ भएको भ्रष्टाचार ठुलो भ्रष्टाचार छ, यसलाई चाहिँ डिसेन्ट्रलाइज गरेर तपाईँको पहाडका कुना कुनामा पनि हामीले चाहिँ सेवा सुविधा हाम्रो तपाईँको टेलिकमको एक्सेस पाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ केही मागहरू ल्याएर आएको छौँ।
जस्तो अब करिब करिब एक महिना अगाडि पनि तपाईँ वायु सेवा निगम, नागरिक उड्डयन प्राधिकरण लगायतका संस्थाहरूमा गएर ज्ञापनपत्र बुझाउने कार्य गरिरहनु भएको थियो। त्यसपछि एकाएक तपाईँका बारेमा समाचारहरू छापिए, अब विभिन्न सञ्चार माध्यमहरूले तपाईँका पृष्ठभूमिका बारेमा, तपाईँ के के कुरामा संलग्न हुनुहुन्थ्यो, के के चाहिँ विराम गर्नुभएको थियो, अपराध गर्नुभएको थियो, तमाम कुराहरू सार्वजनिक भए।
हजुर हजुर,
त्यसपछि एकछिन तपाईँ कतै हराउनु भयो, फेरि आउनु भएको छ। ती बारेमा अब के हो, त्यो सत्यता छ कि छैन? ती कुराहरू छापिए, तपाईँका बारेमा धेरै प्रश्न उठाइए, ती सञ्चार माध्यमदेखि लिएर विभिन्न राजनीतिक दलका नेताहरूले समेत तपाईँको नामलाई लिएर जेनजीको नाममा तपाईँले यति धेरै यस्ता पृष्ठभूमि भएका व्यक्तिहरू जेनजीको नाम लिएर भजाइरहेका छन्, जेनजीको नाम बेचिरहेका छन् भन्ने गम्भीर आरोप तपाईँले खेप्नु पर्यो क्या। ती तमाम पृष्ठभूमिबाट आउनुभएको हो तपाईँ।
चाहिँ आलोचनाहरू स्वाभाविक छन्। अब मिडियाले नथाहा पाएको विषयमा एक्कासी तपाईँको यो होला त्यो होला भन्दै गर्दाखेरि अब यो पनि हुन सक्थ्यो भन्ने विषयवस्तु हुँदाखेरि अचानक तपाईँहरू के अरे डाउटफुल हुन स्वाभाविक हो। किन भन्दाखेरि आलोचना लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, तर म तपाईँको त्यो एउटा आन्दोलनको पृष्ठभूमिबाट आएको व्यक्ति भएको कारणले मैले सार्वजनिक रूपमा भन्नुपर्ने हुन्छ। मैले गरेका तथ्यहरू, मैले गरेका अपराधहरूका पृष्ठ लामा पृष्ठहरू भएको भए तपाईँले यति सक्दो म एउटा नाथे बालक जसले चाहिँ यही देशमा केही गर्नुपर्छ, यही देशमा युवाहरूलाई गराउने वातावरण गराउनुपर्छ, यही देशमा अन्तिम साससम्म फेर्न पाउने वातावरण गराउनुपर्छ भन्ने एउटा नाबालकलाई तपाईँले यति सजिलै एउटा आन्दोलनको पृष्ठभूमिबाट आएको मान्छेलाई तपाईँले सजिलै छोड्थ्यो जस्तो लाग्छ? त्यसो भएको कारणले म माथि लगाएका यसो हो, यसो
ती समाचारहरू के थिए त, के का आधारमा लेखिए? तपाईँलाई कुखुरा चोरेको भन्ने सम्मका आरोप लाग्यो कि अब यो यति यो विगत यो के थियो, कुन आधारमा आयो? फेरि यो फेरि एउटा सम्मानित सञ्चार माध्यमले छापेको समाचार फेरि।
यसो हुन्छ। अब नेपालमा तपाईँले सम्मानित भनेकाहरू नै तपाईँको उनीहरूको ब्याकग्राउन्ड बुझ्नुहोस्, उनीहरूको पछाडिको तपाईँको त्यो कनेक्सन हेर्नुहोस्। नेपालका सूचनाहरू रलाई बेच्ने, नेपालका सूचनाहरू तपाईँको सिआइएलाई बेच्ने जुन स्वघोषित रूपमा राष्ट्रिय मिडिया भनेकाहरू ती त्यति लायक छैनन्। मैले डे वानबाट पनि तपाईँहरूलाई भन्दै आएको होइन। त्यसो भएको कारणले साना साना सञ्चार माध्यमले नै नेपालको सत्य तथ्य उजागर गर्न तपाईँहरूले खेल्नु भएको भूमिकालाई चाहिँ नजरअन्दाज गर्न मिल्दैन। त्यसो भएको कारणले जसले चाहिँ 80 अर्बको भ्रष्टाचार तपाईँको उसमा संलग्न थिए, जसले चाहिँ संसदीय लेखा समिति, तत्कालीन संसदीय लेखा समितिले पनि यो मान्छेलाई छानबिन गर है, कारबाही गरेर निलम्बन गरेर छानबिन गर भन्ने मान्छेलाई चाहिँ मैले चाहिँ तपाईँमाथि लागेका आरोपहरू जस्टिफिकेसन दिनुहोस्, सम्बन्धित निकायलाई सहयोग गर्नुहोस्। पोखरा प्रदीप अधिकारीलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ त्यो जुन ठाउँमा फिजिबिलिटी जुन रिपोर्टले चाहिँ नै के भनेको छ भन्दाखेरि यता र उता दक्षिण र तपाईँको पश्चिमतिर ठुला ठुला पहाडहरू छन्, त्यहाँ अन्तर्राष्ट्रिय तपाईँको विमानस्थल बनाउन सम्भव छैन भन्ने दृष्टिकोणबाट हुँदै गर्दाखेरि उहाँहरूले के गर्नुभयो भन्दाखेरि जबरजस्ती चाहिँ एयरपोर्ट बनाउनु भयो।
भनेको नागरिक उड्डयन प्राधिकरणको सम्बन्ध। हजुर,
त्यसमा चाहिँ नीतिगत र तथ्यगत दृष्टिकोणबाट 80 अर्बभन्दा बढी भ्रष्टाचार भएको दृष्टिकोण मैले बाहिर निकालिसकेपछि उहाँहरू चाहिँ तर्सिनु भयो। उहाँहरू तर्सिसकेपछि घुमाउरो तरिकाबाट मलाई चाहिँ कताबाट बदनाम गर्न सकिन्छ, कताबाट तपाईँको हिलो छ्याप्न सकिन्छ भन्ने दृष्टिकोणले चाहिँ नागरिक उड्डयन प्राधिकरण तपाईँको अख्तियारमा गइसकेपछि, वायु सेवा तपाईँको नेपाल वायु सेवा निगममा गइसकेपछि उनीहरूले चाहिँ योजनाबद्ध तरिकाले मोरल डाउन गर्न खोजेको हुन्। मैले गलत गरेको भए म आन्दोलनको पृष्ठभूमिबाट आएको मान्छे, त्यत्रो लामो समय म यही काठमाडौँको वरिपरि घुमिरहेको थिएँ, त्यत्रो आइजिपीसँग भेटिरहेको थिएँ, त्यत्रो प्रधानमन्त्री कार्यालयमा म वार्ता कमिटीमै थिएँ, जङ्गी अड्डामा थिएँ, त्यत्रो तपाईँको आइजिपीलाई बनाउने समन्वयकारी भूमिका हामीमै थियौँ। म भाग्ने भएको भए, मैले अपराध गरेको भए तपाईँहरूको अगाडि मैले स्पष्ट ढङ्गले भन्न सक्थेँ होला नि त।
कहाँ कहाँ जानुभयो त त्यसपछि? तपाईँलाई मलाई निराधार आरोप लगाइए, साइबर ब्युरो जानुभयो कि तपाईँले आफ्नो यो गुनासो सुनाउनु या जो भनिरहनु खण्डन गर्न म यो मैले गरेको होइन, कहाँ कहाँ जानुभयो तपाईँ?
यसो छ त नेपालमा तपाईँको मिडियाले गलत गरिसकेपछि एउटा मात्रै विभाग छ, त्यो सूचना विभाग भन्ने, सूचना विभाग र काउन्सिलमा त्यहाँ मैले 2-3 वटा निवेदनहरू दर्ता गराइसकेको छु। अनि अर्को कुरा स्वघोषित रूपमा भनेका राष्ट्रिय मिडियाहरूलाई चाहिँ प्रपञ्च रचेर रातारात तपाईँको लेख्न लगाएर बाध्यात्मक अवस्था पार्न लगाएर मलाई खेद्ने काम भएको, म गलत भएको भए तपाईँहरूको अगाडि मैले तपाईँको यिनीहरूले लगाएका आरोपहरू जस्टिफिकेसन भएको भए, जबरजस्ती जस्टिफिकेसन गराएको भए म अहिले सेन्ट्रल जेलमा हुन्थेँ, तपाईँहरूको अगाडि हुँदैन थिएँ।
त्यो जुन विभिन्न ठगीका आरोप लगाइए तपाईँमाथि, त्यो सम्मानित सञ्चार माध्यमले लगायो, त्यसपछि तपाईँ कहीँ न कहीँ
तपाईँको सम्मानित रूपमा सम्मानित सञ्चार माध्यममै छैनन् यहाँ यो देशमा चाहिँ सञ्चार तपाईँको सम्मानित सञ्चार माध्यम भनेका मिडियाहरूको उनीहरूको पृष्ठभूमि हेर्नुहोस्, कोही एमालेबाट आएको छन्, कोही राप्रपाबाट आएको छन्, कोही माओवादीबाट आएको छन्। उनीहरूले चाहिँ मेरो चाहिँ तपाईँको कुराहरू नखोलिदिनुहोस्, पछाडि भेटौँ, पर्दा पछाडि भेटौँ भन्ने तपाईँको नीतिगत हिसाबमा कुरा गरे, तपाईँको योजनाबद्ध तपाईँलाई के कस्तो सहयोग चाहिन्छ भन्ने हिसाबले पनि कुरा गरे। मैले चाहिँ तपाईँको पैसामा बिक्ने भएको भए, म लोभमा पापमा म बिक्ने भएको भए म यसरी तपाईँको अगाडि खुल्न सक्ने अवस्था थिएन, हुँदैन थियो होला नि त।
केही समय त तपाईँ विश्राम लिनुभयो कि हराउनु?
विश्राम लिएको होइन, यो विश्राम लिएको होइन, केही
मैले देखिनँ। अब एकाएक रणनीति बनाउँदै हुनुहुन्थ्यो यसका बारेमा के गरेर भन्ने पत्रकारहरूलाई प्रश्न उठाउँछन् भनेर केही रणनीति बनाउँदै हुनुहुन्थ्यो।
मौनताभित्र पनि ठुलो तपाईँको रहस्य लुकेको हुन्छ। एउटा नेपाल जसले चाहिँ नेपालका ठुला ठुला पार्टीलाई फन्डिङ गर्थे, जसले चाहिँ स्वघोषित रूपमा भनेका राष्ट्रिय मिडियाहरूलाई फन्डिङ गर्थे, उहाँहरूलाई चाहिँ तपाईँको तथ्यगत हिसाबले संसदीय लेखा समितिले नै तपाईँलाई कारवाही गर भनिसकेपछि तपाईँमाथि लागेका आरोपहरू जस्टिफिकेसन गर भनेर भन्दै गर्दाखेरि मैले गलत त गरेको थिएन नि त। हिजो त तत्कालै हिजो अख्तियारलाई मैले प्रेसर दिँदै गर्दाखेरि हामीले जबरजस्ती तपाईँले लागेका आरोपहरू जस्टिफिकेसन गर्न सक्नु हुँदैन, तपाईँले पक्राउ पनि गर्न सक्नु हुँदैन भने अख्तियारको सिट तपाईँको लागि बनेको होइन, अर्को मान्छे आउँछ तपाईँले खाली गर्नुहोस् भनिसकेपछि जबरजस्त प्लान गरिसकेपछि आएको तथ्यगत दृष्टिकोण हिजो त देखिसक्नुभयो तपाईँ, हिजो मुद्दा दर्ता बल्ल दर्ता भयो, अब पोखरा र तपाईँको भैरवाको पनि तपाईँको अब दर्ता हुनेवाला छ। अरू विभिन्न एउटा सिस्टम बनाउने विषयमा चाहिँ भित्र आएको एउटा सिस्टमभित्र चाहिँ को को पर्छन् भन्ने कुराहरू अब बिस्तारै देख्नुहुन्छ तपाईँहरूले।
भनेपछि तपाईँलाई विवादित बनाउन खोज्यो, कुनै पनि आरोप जुन तपाईँमाथि लगाइए ती कुनै पनि आरोपमा तपाईँ संलग्न हुनुहुन्न भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
मैले लगाएका मिडियाले लगाएका आरोपहरू जस्टिफिकेसन मैले अस्ति पत्रकार सम्मेलनमा तपाईँहरू छुट्नुभयो होला, मैले पत्रकार सम्मेलनमा अहिले पनि तपाईँको 500वटा पेजको एउटा त्यो फाइल नै बोकेर त्यो गाडीमै छ, फाइलै बोकेर हिँडेको छु।
ठ्याक्कै
जसलाई जे चाहिन्छ म त्यति बेला जति बेला पनि प्रमाणित गर्न सक्छु। मैले गरेको गलतहरू मैले गलतको प्रमाणित भयो कुनै ठाउँमा भने म जेल जान आनन्द तरिकाले जेल बस्न तयार छु, यिनीहरूको डबल ट्रिपल बस्न तयार छु। तर यिनीहरूले लगाएका झुट्टा आरोप, यिनीहरूले लगाएका बदनामी, यिनीहरूले लगाएका गलत दुष्प्रचारका विरुद्ध चाहिँ तपाईँहरू जस्ता तपाईँहरूको सबै पत्रकारहरूले चाहिँ समाजलाई सत्य तथ्य कुराहरू भन्नुपर्छ भन्ने लाग्छ मलाई।
फेरि आइरहनु भएको छ, आज नेपाल टेलिकममा हुनुहुन्छ, योभन्दा अगाडि सेभनमा हुनुहुन्थ्यो होइन?
हजुर,
अब के के छन्? अब जेनजीहरूले त सरकारै ढाल्ने, आफैले बनाएका सरकारै ढाल्ने भनेर लागेका छन्, सरकारसँग वार्ता हुन सकिरहेको छैन, सरकार हामीले बनाएको सरकारले हाम्रै कुरा सुनेन भनेर तमाम आरोप लगाइरहेका छन्। समूह पनि उस्तै छ, फेरि अब फरक जेनजीका फरक माग भनेर एउटा तमासा बनिरहेको बेलामा तपाईँ यसरी हिँडिरहनु भएको छ, के छ अब तपाईँहरू एक ठाउँमा आउन पनि सक्नु भएको छैन फेरि।
यसो छ तपाईँहरूको मैले अघि नै भनिसकेँ कि तपाईँहरूले के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि जेनजीको जो नेतृत्वकर्ता थियो, जेनजीले जसले चाहिँ तपाईँको यो रणनीतिको मैदान तयार पारेको थियो, जसले तपाईँको यसको प्रेजेन्टेसन दिएको थियो, त्यो सबै टोटल्ली नेपाल आर्मीसँग छ। यसको जस्टिफिकेसन, यसको प्रमाणीकरण, यसका तथ्यगत हिसाबमा यसका दृष्टिकोणहरू सबै नेपाल आर्मीसँग छ, सुशीला आमालाई थाहा छ। त्यसको भन्नुको मतलब अरू जेनजीलाई पनि नजरअन्दाज गर्न सक्ने अवस्था छैन, होइन। त्यसो भएको कारणले हामीले कामको डिस्ट्रिब्युसन गरेको हो। अब यत्रो राज्य सञ्चालन 80 वर्ष 100 वर्षको यो दुष्कर्मलाई निकाल्नलाई रातारात हुने कुरा पनि होइन, होइन। त्यसो भएको कारणले एकातिर हामीले काम डिस्ट्रिब्युसनमा चाहिँ कसरी रणनीतिक हिसाबमा कसरी जान सकिन्छ, कानुनी रूपमा कसरी जान सकिन्छ, भ्रष्टाचारको भण्डाफोर कसरी गर्न सकिन्छ, यिनीहरूलाई चाहिँ तपाईँको इन्स्टिट्युसनल रिफर्म कसरी गर्न सकिन्छ भन्ने कुराहरू मात्रै हो, विभाजित भएको भन्ने कुराहरू होइन। अनि त्यो
सुदन गुरुङ त अब हिजो रवि लामिछानेलाई भेटेर आउनु भएको छ।
हजुर
के छ अब कुनै न कुनै दलमा आबद्ध नभइकन जान सकिँदो रहेनछ भनेर अब तपाईँहरू पनि अब दलको हात समातेर उनीहरूकै टेको लाएर उनीहरूकै पछि पछि हिँड्न लागेका हुन् जेनजीहरू भनेर।
होइन, त्यस्तो होइन, भाष्य निर्माण गर्न खोजेको भाष्य गलत छ, होइन। 2047 पछाडि कन्टिन्यू निरन्तर पार्टीले गरेका बदनामीहरूलाई छोप्नलाई, उनीहरूले गरेका कुकर्मलाई छोप्नलाई यिनीहरूले गरेका भाष्य एउटा दृष्टिकोण मात्रै हो। रवि लामिछानेको विषयमा हिजो मलाई पनि जाउँ भन्दै हुनुहुन्थ्यो, तपाईँहरू त्यहाँ सकाएर आउनुहोस् मैले भनेर भने। त्यसो भन्दै गर्दाखेरि रवि लामिछाने दोषी हुन् या गलत हुन् मैले अहिले मुखले भन्न सक्ने अवस्था छैन। प्रमाणित अदालतले गर्ने कुरा हो, अदालतले प्रमाणित नगरेसम्म उहाँ अभियुक्त मात्रै हो। त्यसो भएको कारणले सत्य तथ्य चाहिँ अदालतले तपाईँको न्याय दिनुपर्छ उहाँलाई, मैले त्यो मात्रै भन्ने हो। हामी सबै जनता चाहिँ उहाँले प्रमाणित, उहाँ तथ्य भएर, उहाँ सत्य भएर आउनुभयो भने जनताको फेरि पूर्ण समर्थन रहन्छ, साथ रहन्छ।
जस्तो अब रवि लामिछानेलाई अहिले भेट्न जानेको लर्को लागेको छ, ती व्यक्तिहरू कहीँ न कहीँ रविसँग संवाद गर्नुको कारण भनेको निकट अब आउँदै गरेको निर्वाचनमा केही सहकार्य हुन सक्छ कि रासोपासँग भन्ने हिसाबले त्यो हेतुले गइरहेका छन्। तपाईँहरू संवादका लागि जानुका पछाडि पनि कहीँ कतै अब सहकार्य गरेर जाने हो कि रासोपासँग, अब निर्वाचन आउँदैछ, कोही भागका लागि हो कि भागबन्डाका लागि हो कि के का लागि त रविजीलाई भेट्न जानुको?
भाग एउटा भागबन्डाको लागि होइन, वैकल्पिक शक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ, त्यसको कुनै विकल्प छैन भन्ने विषयमा दृष्टिकोणमा हामी एकताबद्ध छौँ, हामी लागिरहेको छौँ। अस्ति मात्रै तपाईँको कुलमान घिसिङ र बालेनज्यूलाई सँगै बसायौँ। अस्ति अब त्यही पछिल्लो दिन मिटिङ गर्ने भन्ने कुराहरू थियो, त्यो दिन बालेन दाईको बुवा बित्नुभयो, म चाहिँ तपाईँको त्यहाँ उसमा आर्यघाटमै थिएँ। त्यसपछि हिजो पनि त्यहाँ उसमा तपाईँको कोटे यो के अरे यो तिनकुनेमा बालेन दाईको घरमा गएको थिएँ। हाम्रो विकल्प भनेको युवाहरूको आशा भरोसा भनेको वैकल्पिक शक्ति मात्रै हो। पुरानालाई लेप लगाएर, पुरानालाई चिटिक्क पारेर फेरि नयाँ दृष्टिकोणबाट देश अगाडि बढ्न सक्छ भन्ने कुरामा चाहिँ युवाहरूले आशा गर्ने अवस्था छैन।
तर रविलाई चाहिँ आशा गरेरै जानुभयो भनेपछि रविबाट केही हुन्छ परिवर्तन?
मतलब एउटा बिउ रोप्ने कुरामा चाहिँ उहाँको योगदान, उहाँले के कसो गर्नुभयो, उहाँ व्यक्तिगत हिसाबमा गइन, तर राष्ट्रलाई चाहिने मान्छे हो उहाँ।
ठिक छ, हस्।